नमस्कार साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को एउटा नयाँ भिडियोमा। अनि साथीहरू, आज भिडियो के को बारेमा हो भनेर त मैले तपाईहरुलाई यो भिडियोबाट जानकारी दिइरहनु पर्दैन होला जस्तो लाग्छ है। हाम्रो टाइटल अनि थम्बनेल हेरेर पनि हजुरहरूले भिडियो के को बारेमा हो भन्ने कुरा त अभियसली जानकारी पाइसक्नु भएको छ होला हैन। अनि साथीहरू हैन, हो हजुरहरू त्यही भएर त भिडियोमा आउनुभयो। अनि साथीहरू हैन, तपाईहरुलाई हैन के लाग्छ हैन, धेरैजना साथीहरूको त इस्यु पनि भइरहेको छ। अनि धेरैजना साथीहरूको त कागलाई के एउटा उखान छ नि, कागलाई 12 वर्षमा बेल पाक्यो हर्ष न बिस्मत भन्छ नि, त्यस्तै भइरहेको छ होला हैन। एप्रुभमा गएर रोकिएको छ होला। त्यो त हजुरहरू समक्ष मात्र हैन, मसँग पनि त्यस्तै प्रब्लम भइरहेको छ। मेरो पनि एप्रुभमै गरेर रोकेको छ। म पनि इपिएस भाषा पासर एक विद्यार्थी नै हो हजुरहरू जस्तै क्या। म यानि कि कुनै इपिएस कोरियाको रिटर्न पनि होइन, कोरियन टिचर पनि होइन, तर मैले म आफूमा लागेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्दैछु यो भिडियोबाट, ताकि हजुरहरूलाई पनि हेल्प होस् हैन। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक अनि च्यानलले केही सपोर्ट गर्यो भनेदेखि चाहिँ सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। अनि यस्तै यस्तै बारेको भिडियोहरू लिएर आउनेछु, त्यसैले गर्दा यो भिडियो पनि हजुरहरूले बिना स्किप अन्तिमसम्म नै हेरिदिनु होला है, ताकि तपाईँहरूलाई नै हेल्प हुन्छ। सर्वप्रथम कुरा गर्नेछौँ हैन, आज चाहिँ सेप्टेम्बर 4 तारिक यानि कि इस्युको दोस्रो दिन हैन। कतिजना साथीहरूको चाहिँ इस्यु भएर पनि एलसी यानि कि लेबर कन्ट्याक्ट आइसक्यो त भन्ने विषयमा हैन, जम्मा 54 जना साथीहरूको चाहिँ लेबर कन्ट्याक्ट पनि आइसकेको छ हैन। उहाँहरूलाई धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन। त्यसमध्ये मसँग मेरो एउटा भाइ पनि परेको छ है। यदि हजुरहरू पनि लेबर कन्ट्याक्ट आएर हैन त्यो थाहा छैन भनेदेखि चाहिँ तपाईँहरूले तल हाम्रो कमेन्ट बक्समा छ त्यो लेबर कन्ट्याक्ट आउने मान्छेहरूको लिस्ट हैन, म तपाईँलाई हालिदिन्छु, त्यो डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ है साथीहरू। अनि साथीहरू हैन, त्यो त भयो लेबर कन्ट्याक्ट आउने कुरा। अनि हजुरहरूलाई भन्छु, कतिजना साथीहरूको त मेडिटेसन देखाएको छ नि त डकुमेन्टमा। खासमा मेडिटेसन चाहिँ किन देखाउँछ भन्दाखेरि यदि तपाईँहरूको जब सर्च प्रोसेसमा हैन कुनै कम्पनीमा तपाईँहरूको डकुमेन्ट पुगेको छ भने चाहिँ मेडिटेसन देखाउँछ हैन। अनि कतिजना साथीहरूको त म जस्तै एप्रुभको एप्रुभमै अड्केको छ होला हैन। अनि कतिजना साथीहरू चाहिँ भन्छ नि त इस्यु कुन तरिकाले भयो, ऱ्यान्डमली हुन्छ कि हैन सिरियली हुन्छ भन्छ नि त। कतिजनाले सिरियली भइरहेको छ, जुन एप्रुभ भएको अनुसारले भइरहेको छ भन्छ नि, यो एकदम गलत है साथीहरू। एप्रुभ भएको अनुसारले कहिले पनि इस्यु भएको छैन, ऱ्यान्डमली भएको छ। योभन्दा अघिल्लो भिडियोमा पनि मैले हजुरहरूलाई ऱ्यान्डमली नै इस्यु हुन्छ भनेर मैले भनेको थिएँ हैन। अनि साथीहरू, तपाईँहरूलाई के लाग्छ है, एप्रुभ हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ त? मैले यही विषयमा इपिएस कार्यालय ग्वार्कोमा पनि फोन गरेर बुझेको थिएँ र अनि अहिले कोरियामा हुने मेरो एउटा साथीसँग पनि फोन गरेर बुझेको थिएँ। अनि उहाँहरूको प्रतिक्रिया अनुसार चाहिँ मैले के बुझेँ भन्दाखेरि उहाँले चाहिँ के भन्थ्यो भन्दाखेरि हैन, ऱ्यान्डमली इस्यु हुने हो। अनि एकजना साउले मगाए बापत हैन, एउटा विदेशी कामदार मगाए बापत तिनजनाको चाहिँ डकुमेन्टहरू साउको हातमा पुग्छ अरे हैन। तर तिनजनाको डकुमेन्ट चाहिँ साउको हातमा पुग्छ, अनि तर साउले चाहिँ त्यो कामदार कसरी मगाउँछन् त? अब त्यसरी पुग्ने भए त हाम्रो पनि यतिखेरसम्ममा त मेडिटेसन देखाउनु पर्ने हो नि त, तर देखाएको छैन। किन त भन्दाखेरि हैन, त्यो साउले चाहिँ यसरी मगाउँदो रहेछ है साथीहरू। कस्तो भन्दाखेरि जस्तै उदाहरण, उमेर 25 वर्षको मलाई एउटा नेपाली कामदार चाहियो, त्यो पनि केटा हैन। उसको हाइट चाहिँ 5 फुट 7 इन्च होस् हैन, उसको तौल चाहिँ 64-65 केजीको होस् हैन, उसको उमेर चाहिँ 27-28 वर्ष होस् हैन। यो तिनटालाई मिलाएर चाहिँ साउले चाहिँ नोदोङबु यानि कि जब सेन्टरमा चाहिँ उहाँले त्यो खबर दिँदो रहेछ। अनि दिएपछि नोदोङबुमा बस्ने कर्मचारीहरू उहाँले चाहिँ के गर्दछ भने त्यही अनुसारको क्राइटेरिया अनुसारको जति पनि इपिएस भाषा पास गरेर रोस्टरमा बस्नुभएको साथीहरू छ नि, उहाँहरूबाट सर्च गरेर त्यति नै उमेर त्यति हाइट भएको साथीहरूको डकुमेन्ट चाहिँ उहाँ साउसम्म पुऱ्याउँदो रहेछ। अनि मात्र त्यस्तो अवस्थामा मात्र मेडिटेसन देखाउँदो रहेछ। अनि यदि साउले नै त्यस्तो भनेको छैन भनेदेखि त्यस्तो मान्छे, त्यस्तो उमेर, त्यस्तो क्याटेगोरी, त्यस्तो भनेर खोजेको छैन भने चाहिँ उहाँहरूको चाहिँ फाइल कहीँ पनि जाँदैन रहेछ, रोस्टरमै बस्दो रहेछ है साथीहरू। यो कुरा मैले बुझेँ, आज मात्र बुझेँ, यो कुरा थाहा थिएन हैन। हाइट, वेट, उमेर सबैले तपाईँलाई म्याटर गर्छ। अनि विशेष कुरो चाहिँ कसरी म्याटर गर्छ भन्दाखेरि हाइट, वेट, उमेरले चाहिँ तपाईँहरूलाई इस्युको प्रोसेसको लागि म्याटर गर्छ भनेदेखि तपाईँहरूले जुन जब एप्लिकेसन फर्म भर्दाखेरि तपाईँहरूले खिच्नुभएको फोटो छ नि, त्यसले चाहिँ साजङनिम यानि कि साउलाई चाहिँ एकदम प्रभाव पार्ने रहेछ। तपाईँको फोटो हेरेर तपाईँलाई सेलेक्ट गर्ने रहेछ। हायर हुनुमा चाहिँ तपाईँको फोटोको भूमिका रहेछ है। यही क्रममा मेरो एउटा साथीको पनि 5-4वटा कम्पनीमा उहाँको डकुमेन्ट पुगिसकेर पनि अझै पनि इस्यु भएको छैन, अझै पनि मेडिटेसनमै छ है।
अनि हजुरहरूको चाहिँ कतिजना साथीहरूको इस्यु भयो होइन, अनि कतिजना साथीहरूको मेडिटेसनमै छ होइन, के छ सल्लाह सुझाव प्रतिक्रिया तल हाम्रो कमेन्ट बक्समा दिनु होला। अनि यसपालिको इस्युमा चाहिँ मलाई जहाँसम्म लाग्छ अलिक लेडिज कम छानेको हो कि होइन, पहिला पहिला पनि म्यानुफ्याक्चरमा अलिक कमै छान्थ्यो, तर यसपालि चाहिँ मैले खासै लेडिज साथीहरूको चाहिँ इस्यु भयो भनेको सुनेको छुइनँ है साथीहरू। के हजुरहरूले सुन्नुभएको छ भने कतिजना साथीहरूको चाहिँ भयो तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई मन परेमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। हाम्रो यस च्यानलबाट चाहिँ यस्तै यस्तै भिडियोहरू आउने गर्छ है, त्यही भएर पनि च्यानललाई सब्सक्राइब भने गर्नुहोला। अनि हजुरहरूलाई यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आगामी प्रोसेसहरू पनि एकदमै छिटो होस् होइन, छरितो होस्, सोचेको जस्तै होस् भन्दै होइन आज चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, 감사합니다।